सामान लोड गर्न गाह्रो भयो, गाह्रो छ गाह्रो। यस्तो हो कि अब दिनभरि घरमा बस्दाखेरि पनि अब अल्छी लाग्छ, अनि त्यस कारणले चाहिँ अनि हामी 24 कोटी आइपुगिसकेका छौँ। ल 24 कोटीमा मान्छेहरू
एम लडेर मर्नु।
भयो। हेलो गाइस, नमस्कार, म Saroj Praja, welcome back to my YouTube channel. आज चाहिँ म मिनि बस चलाइरहेको छु, हाम्रो नारायणघाट होइन, लोथर नारायणघाट चल्ने लोकल गाडी भयो। भ्लग च्यान्डेसम्म भिडियो बनाए यहाँ झट्ट बोल, तैँले दुईटा डाइलग हान्दै
यहाँ हाम्रो दाइ चाहिँ आज यसो बिजी भएको बेलामा दाइले चाहिँ आज फ्री भएको बेलामा दाइले चाहिँ आज मिनि बस चलाइरह लोथर नारायणघाटको सबैले देखाइदिनु दाइ।
बिजी भएको कि फ्री भएको? अँ त्यहाँ मैले देखा।
आज म छु त्यही हो होइन। अब चाहिँ हामी नारायणघाट जानुपर्ने हुन्छ,
जाऊ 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 जाऊ, छोड छोड छोड।
टक्क पारेर नारायणघाट जानुपर्ने हुन्छ हामी मान्छे हाल्दै।
दाइले कस्तो चलाउँछ भन्दै
दाइले त फेरि
यता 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 सरोज दाई
ल ल भन्दै है कस्तो छ, चुइँ हान्छ दाइले त चुइँ।
उसले अगाडि आन्छ क्या, झोला बोके। आज चाहिँ अब होइन यसो फ्री भएको टाइममा चाहिँ गाडी चलाउँ भनेर चाहिँ हामी गाडी चलाउन आइपुगिसकेका छौँ। यो चाहिँ नारायणघाट लोथरको लोकल गाडी हो होइन। अब नयाँ ड्राइभर थपिसकेको छ, सरोज प्रजा।
21-10 को ड्राइभर।
21-10को ड्राइभर हो म चाहिँ होइन। हाम्रो सुशीलले चलाउँथ्यो र आज चाहिँ सुशीलले नचलाउने रे, दाइ म कन्टेनर गर्छु गाडी नचलान भन्ने कुरो गऱ्यो, त्यही भएर आज पालो दिन आइदिएको छु। म फेरि गाडी साडी किरण सिरन भ्याकु स्याकु सब चलाउँछु है। तपाईँहरूलाई अल्छी लाग्यो भने बोलाउनु होला, म आइदिन्छु। अगाडि देखा त्यहाँ रोड खाली छ। के गर्नु अब भ्लगरको जिन्दगी यस्तै हो, अब सबै खिचेर हाल्नुपर्छ, गाह्रो छ मलाई पनि।
अब म्याजिकलाई ओभरटेक हान्यो।
सामान लोड गर्न गाह्रो भयो, गाह्रो छ गाह्रो। कन्टेनर पनि कत्रो ठुलो छ त हाम्रो त। अनि छिटो गर, ढिलो भइसक्यो, पाला आइसक्यो। च्यान्डे ल ठिक छ। च्यात्यो भयो भाउ। ल अब होइन के गर्नु, अब कन्टेनर एकदम सानो छ हाम्रो। ड्राइभ गरिरहेको छु होइन। अब पर्सा चोकमा छौँ हामी चाहिँ अहिले, ठ्याक्कै पर्सा चोकमा छौँ, पर्सा चोक 24 कोटी। अब हामी चाहिँ अहिले 24 कोटी त नि, यो 24 कोटी त भन्छ नि यसलाई।
24 कोटी चाहिँ होइन,
अनि हाम्रो पेसेन्जरहरू चाहिँ हेर्नु यहाँ है, पेसेन्जरहरू चाहिँ है यो छ, यो सबै हाम्रो पेसेन्जरहरू हो।
अब भ्लगमा गयो यो भिडियो भ्लगमा।
ल ठिक छ, ल ल ल हाम्रो भाउजू पनि परेको रहेछ ठ्याक्कै। किन नहाल्नु नि, यो हाल्नै भने खिच्यो। आज चाहिँ धेरै रमाइलो भयो भनौँ न, अब रमाइलो भइरहेछ। अब टाइम पास कसरी गर्नु भइरहेको थियो, टाइम पास जे होस् टाइम पास भयो होइन।
गाइडलाइन बिराउनु भयो।
भयो ल है, म चाहिँ गाडी चलाउँदैछु आज लोकल गाडी, हाम्रो लोथर नारायणघाटको पालो दिन आएको पालो ड्राइभर पनि म एउटा पेसाले चाहिँ 2000 इङ्ग्लिस डेटको 2015मा चाहिँ म साउदी अरब पनि गएर है। फेरि साउदी अरब गएर गाडी चलाएर आएको ट्रेलर। म चाहिँ मायामा धोका पाएर फर्केर आएको नि फेरि साउदीबाट। मोहनी लगायो कि मन्तर गरेर कोरेर अन्त नजर नलौपट्टि मलाई छोडेर।
चलाइ चाहिँ यस्तै हो है, कसैलाई ड्राइभर चाहेमा मलाई सम्पर्क गर्नु होला, म खाली छु अहिले चाहिँ।
यो पनि चलाउँछ डोजर, भ्याकिङ,
सब चलाइदिने हो।
ए त पछाडि देखाउन पर्ने टिप्पर, ट्याङ्की स्याङ्की सबै चलाउँछ।
ल अरू पछाडि देखाइदिनु एकचोटि हाम्रो पेसेन्जर आज सरोज मजाले हालेको पेसेन्जरहरू।
यो भाइ चाहिँ लोदा खाना।
त्यो के अरे त्यो एउटा बुढी आमा उभियो नि भाइ, बुढी आमा अघि भर्खरको हो, त्यही रोक्दैन गएर नानी फुच्ची पो रहेछ छोरी।
यस्तो हो कि अब दिनभरि घरमा बस्दाखेरि पनि अब अल्छी लाग्छ, अनि त्यस कारणले चाहिँ अनि हाम्रो सुशीलले पनि जाउँ न दाइ गाडी त चला, म कन्डक्टर गर्छु नि त भन्ने कुरो गर्यो। त्यसरी दिनभरि बसिरहनु भन्दा बरु टाइम पास पनि हुन्छ भनेर म चाहिँ आज एक दिन गाडी चलाउन आइदिएँ क्या, गाडी चलाउन आइदिएको छु। हाम्रो लोकल माइक्रो लोथर नारायणघाट चलिने माइक्रो हो यो चाहिँ। अब कहिलेकाहीँ यसो गाडी चलाउनु पनि पर्छ क्या, आफूले जानिरहेको सिपहरू युज गरिरहनु पनि पर्छ। तर गर्मी छ हौ चितवनमा बेपत्ता यार, पसिना खलखल्दै आइसक्यो। गाह्रो छ यार, एसीवाला भए पो सजिलो हुने यार होइन। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा चाहिँ टाढी चोकमा छु। यो चाहिँ टाढी चोक हो हाम्रो पूर्वी चितवनको चाहिँ टाढी चोक। यहाँबाट चाहिँ हाम्रो घर ठ्याक्कै 18 पूर्वपट्टि। ल ठिक छ, अब नारायणघाट चाहिँ यहाँबाट जम्मा मेरो विचारमा चाहिँ होला समथिङ 10 किलोमिटर जति होला सायद, 10-12 किलोमिटर होला। अब यसपछि चाहिँ अब टिकोल जङ्गल आउँछ, अनि टिकोल जङ्गल आएपछि अनि बल्ल महानगरपालिका आउँछ। यो चाहिँ अहिले रत्न नगरपालिका होला सायद मेरो विचारमा, रत्न नगरपालिका हो यो चाहिँ। हाम्रो चाहिँ राप्ती नगरपालिका भयो। राप्ती नगरपालिका, खैरेनी नगरपालिका, रत्न नगरपालिका, अनि महानगरपालिका, अनि माडी के के उपनगरपालिका के के छ त्यो चाहिँ थाहा भएन, तर मलाई थाहा भएको कुरो चाहिँ यति नै अहिले। ल ठिक छ, अब जे होस् आज रमाइलो भइरहेछ, टाइम पास कसरी काट्नु भइरहेको थियो। अब गाडी चलाउन आइदिएछ आज एक दिन, जे होस् मजाले टाइम पास भइरहेछ। ए ल ठिक छ, सिट छैन भन्यो भने नारायणघाटबाट खाली छ भने क्या, अनि सिट हामी चाहिँ अहिले टिकोली जङ्गल आइपुगिसकेका छौँ, देखिसक्नु भएको छ। अगाडि चाहिँ टिकोली जङ्गल हो चितवनको। टिकोली जङ्गल चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्छ है। फेरि ड्राइभरमा माइलो मोटर चलाउँदै, ड्राइभरमा माइलो मोटर चलाउँदै, हेर्दा हेर्दा छ मैयाले कालाई बोलाउँदै, पहिलाई बोलाएको हो कि गुरुजी मैयाले हजुर हेरेर टोलाको। गायककार हो नि, के हो नि, माइक चलाउन नजानेर पो मलाई फेल भएर आएको। गाडी निकाल्नु पनि जस्तो आइरहेको छ कि
लन्च गरेर
कहिले बनाउनु नपर्ने, कहिले पनि डिजेल हाल्नु नपर्ने बनाउनु जस्तो आइरहेको छ। महानगरपालिका प्रवेश गर्दैछौँ। महानगरपालिका रेणु दाहालको एरियामा, रेणु दाहाल म्यामको होइन, जो चाहिँ प्रचण्डको छोरी हो। अहिले चाहिँ महानगरपालिका चाहिँ एकदम विकसित गराएको छ बाटोघाटोमा होइन। नाइटमा चाहिँ तपाईँहरू आउनुभयो भने लाइट नबालिकन आउनु होला है, फेरि महानगरपालिका त्यति उज्यालो हुन्छ अहिले नाइटमा। हाम्रो महानगरपालिका चाहिँ अहिले कहिले पनि रात पर्दैन हो कि भाइ? कहिले रात पर्दैन। हाम्रो रेणु दाहाल म्यामले चाहिँ कृत्रिम मुन होइन, मुन होइन, सन।
नगर पुलिसमा
अरे सेम एरोप्लेनको छ
यहाँ सेफ्टी एरोप्लेनको भएन है, रोक एरोप्लेन रोक। लाउनु त झर्नु त छोडिदेऊ न।
ल अहिले हामी 24 कोटी आइपुगिसकेका छौँ। ल 24 कोटीमा मान्छेहरू पेसेन्जरहरू झर्दैछ, उतापट्टि खोइ उतापट्टि पेसेन्जर पनि छैन। गाडी त खाली भयो त यार, मान्छे कति टन्ने सिट फुल आएन र?
सिट फुल थिएन, अलिक पछाडिको सिट खाली थियो, पछाडि सिट खाली थियो, 4 5 4 5।
ए नेपालको झन्डा कत्रो छ यार, आमामा, यही हाल्नुपर्छ क्या बगीमा।
भाजु सिएमसी अगाडि रोको आयो।
अहिले चाहिँ म पारस बस पार्क छु। यही गाडी यो गाडी चाहिँ मैले चलाएर लिएर आएको, किनभने अब घर बसिरहनु पनि एकदम झ्याउ लाग्यो। अनि घर बस्नु पनि एकदम झ्याउ लागेर चाहिँ अनि सुशीलले चाहिँ जाउँ न त म आज एक दिन गाडी चलाइदिएँ, म भाडा उठाउँछु भन्ने कुरो गरेँ। ल हिँड्न त आज एक दिन म चलाइदिन्छु भन्ने भयो। टाइम पास पनि हुने भयो, किनभने काम छैन नि त। काम नभएपछि चाहिँ म यो गाडीमा आइदिएँ कि आज चलाएर आइदिएको। ठिक छ, मेरो पनि टाइम पास भइरहेछ। अब हाम्रो पालो चाहिँ 20 मिनटपछि आउँछ, लगभग 10, 15, 20 मिनट भनौँ न, 20 मिनटपछि पालो आउँछ। ल ठिक छ, हामी चाहिँ अब 20 मिनटपछि घर जान्छौँ। भिडियो यसै गरी हेर्दै गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। साइडमा भएको बेल आइकनलाई पनि क्लिक गरेर नबिर्सिनु होला। मेरो भ्लग चाहिँ अझ अझ नयाँ नयाँ भ्लगहरू आउनेछ। अब विक्रम बाबा जाने भ्लगहरू, त्यसपछि अनि हाम्रो नेपालको सबैभन्दा ठुलो मानव निर्मित भरतताल होइन, मानव निर्मित चाहिँ ताल, हाम्रो भरतताल जाँदैछौँ बगी लिएर। भिडियोहरू नछुटाउनु होला, सब्सक्राइब गरेर जोडेर बस्नु होला। नयाँ नयाँ भिडियो यसै गरी आउनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।